फराकिलो बनाउने खालका कुराहरू यही 3.5 वर्षको अवधिमा उल्लेख्य मात्रामा गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले त्यो राष्ट्रिय एउटा योजनाको अभियान अन्तर्गत दाङ जिल्लामा पनि सडक पुल निर्माणका सन्दर्भका बारेमा उल्लेख्य काम गरेका छौँ। एउटा समय जति बेला नेपाली काङ्ग्रेसले दाङ जिल्लाको नेतृत्व गर्ने गर्थ्यो, दाङ जिल्लाको परिचय थियो पानी मुनि पुल भएको जिल्लाका रूपमा। आज हामीले त्यो परिचयलाई बदलेका छौँ र दाङ जिल्ला एउटै समयमा धेरै पुलहरू निर्माण हुने जिल्लाका रूपमा हामीले दाङको परिचयलाई बदलेका छौँ। तपाईँ हेर्न जानुभयो भने आज देउखरी भ्यालीमा जानुभयो भने हुलाकी सडक अन्तर्गत दर्जनौँ पुलहरू बन्न थालेका छन्। एउटा पुल 25-30 करोडका पुलहरू हुलाकी सडकका खरे खोलाहरूमा निर्माण भइराखेका छन्। उहाँले सामाजिक सुरक्षा भत्ताका रूपमा महिनाको 100 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई दिन सुरु गर्नुभयो, जसलाई हामीले वृद्ध भत्ता भनेर बुझ्ने गर्छौँ। आज 100 रुपियाँबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता मासिक 4000 पुगेको छ। हामीले गएको चुनावमा अठोट गरेका थियौँ, सङ्कल्प गरेका थियौँ, के गरे भनेका थियौँ भन्दाखेरि हामीले 5 वर्ष सरकार चलायौँ भने यो सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउनेछौँ भनेर कबुल गरेका थियौँ। अब यो मुलुकमा जनताको आन्दोलनबाट बनेको संविधान सभाले संविधान लेखिसकेका छ, जनताका अधिकारहरू संविधानमा लेखिसकेका छन्। नेता पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा नहुने हो भने कामै चल्दैन, माओवादी नै जोगिँदैन भनेर शेरबहादुरका सामु लामपसार परिरहेका छन्। आज पुष्पकमल दाहाल प्रचण्ड माओवादी आन्दोलनको त्यो बलिदानमाथि अवमूल्यन गर्ने काम गरेका छन्। माओवादीका साथीहरूले अब प्रचण्डसँग विद्रोह गर्नुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाका लागि नेकपा एमालेमा सामेल हुनुपर्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, प्रचण्डको नेतृत्वमा अब समाजवादको यात्रा असम्भव कुरा हो। साथीहरूले चर्चामा ल्याउनु भयो एउटा विचारलाई, टिकट पाए जितेर देखाउँछु, नपाए जिताएर देखाउँछु। यो एमाले भावना हो अहिलेको आन्दोलनको। त्यस अर्थमा तपाईँहरूमध्ये कतिपयले टिकटको चाहना राख्नुभयो, प्राप्त गर्न सक्नु भएन भने तपाईँहरूले चिन्ता गर्नुपर्ने विषय केही छैन। हामी एमालेको भावना अन्तर्गत टिकट नपाउनेहरूले एउटा अठोट गर्नेछौँ, हामी जिताएर देखाउनेछौँ। यो चुनाव व्यक्तिको होइन, यो पार्टीको चुनाव हो, यो राष्ट्रको चुनाव हो, हामी सबैको कर्तव्य हो। हामीले टिकट पाउँदा आफूले जितेर देखाउनेछौँ, नपाउँदा पार्टीलाई जिताएर देखाउनेछौँ। हाम्रो साझा सङ्कल्प हो, अठोट हो भन्ने कुरालाई हामी सबैले पुष्टि गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीच। पार्टीको केन्द्रीय सल्लाहकार कमिटीका नेता कमिटीहरू, प्रदेश कमिटीका नेता कमिटीहरू, जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी कमिटीहरू, सूर्यध्वजा बाघ उम्मेद्वार कमरेड टीकाराम खड्का, नगर प्रमुखका उम्मेद्वार, नगर उपप्रमुखका उम्मेद्वार स्यानी चौधरी लगायत 79 वडाका वडाध्यक्षका उम्मेद्वारहरू र वडा सदस्यका सम्पूर्ण उम्मेद्वारहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। हामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको सिलसिलामा यहाँ छलफलमा सामेल भएका छौँ। भर्खरै हामीले तुलसीपुर उपमहानगरपालिकामा हाम्रो पार्टीका तर्फबाट उम्मेद्वार हुनुभएका कमरेडहरूलाई शुभकामना प्रदान गरेका छौँ। अबिर र खादा लगाएर उहाँहरूलाई शुभकामना दिएका छौँ। र वास्तवमा तुलसीपुर उपमहानगरपालिका जति बेला हामीले चुनाव जितेका छौँ, तुलसीपुर क्षेत्रको विकासका सन्दर्भका बारेमा केही न केही महत्त्वपूर्ण कामहरू सम्पन्न गरेका छौँ। त्यस अर्थमा पनि आउने निर्वाचनमा जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वासका साथ हामीले सूर्यध्वजाबाग उम्मेद्वारहरूलाई चुनावी मैदानमा उतारेका छौँ। यति बेला नेपालको राष्ट्रिय राजनीति अत्यन्त पेचिलो बाटोबाट अगाडि बढिराखेको छ। त कमरेडहरू सबैलाई जानकारी छ, हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमणको प्रयास भएको छ। पाँच दलीय गठबन्धन हाम्रो पार्टीका विरुद्ध बनेको गठबन्धन हो भन्ने कुरा चुनावका समयमा उनीहरूले गरेका गठबन्धनका प्रयासहरूबाट पनि पुष्टि भइसकेका छ। आज गठबन्धनमा सामेल भएका राजनीतिक दलहरू कुनै निश्चित उद्देश्य, निश्चित गन्तव्य, निश्चित लक्ष्य बोकेर होइन, उनीहरूको एउटै अभिष्ट छ, एउटै लक्ष्य छ, नेकपा एमालेलाई पराजित गर्ने। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली जनताले त्योभन्दा दह्रो एउटा सङ्कल्प गरेका छन्, त्योभन्दा दह्रो अठोट गरेका छन् नेकपा एमालेलाई जिताइ छोड्ने। अहिले नेपालको राजनीति परमादेशको बाटोमा अगाडि बढ्ने कि जनादेशको बाटोमा अगाडि बढ्ने भन्ने कुराको अन्तर्द्वन्द्वबाट अगाडि बढिरहेको छ। हाम्रो पार्टीको नेतृत्वमा रहेको जनताले दिए जनादेश दिएर बनेको सरकारलाई हटाइएको छ। हामी सरकारबाट हट्नुको कारण हामीले कुनै नराम्रो काम गरेका कारणले होइन, जनता र राष्ट्रका पक्षमा राम्रो काम गर्दा गर्दै आफ्नो राजनीतिक भविष्य असुरक्षित भएको ठान्नेहरूले हाम्रो पार्टीको नेतृत्वको सरकारलाई हटाउने खालको काम गरे। त्यो पनि जनादेशको बलमा होइन, मुद्दा मामिलाको बलमा, अदालतको फैसलाका माध्यमबाट। अहिले बनेको सरकार जनताको जनादेशबाट बन्या होइन, अदालतको फैसलाबाट, परमादेशबाट बनेको सरकार हो। अब हामी परमादेशबाट बनेको सरकारलाई जनादेशद्वारा विस्थापित गर्न चाहन्छौँ, जनताको जनादेशमा जनताको सरकार बनाउन चाहन्छौँ। त्यो यात्रा आरम्भ हुनेछ वैशाख 30 गतेको चुनावबाट, किनकि वैशाख 30 गतेको चुनावले प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि एउटा मेन्डेट दिनेछ, जनताले चाहेको बाटो के हो भन्ने कुरालाई निर्धारित गर्नेछ। त्यस अर्थमा स्थानीय चुनाव मात्रै स्थानीय चुनाव हुने छैन, यो राष्ट्रिय एउटा दिशा निर्देशका रूपमा स्थानीय चुनाव आयोजना हुँदैछ भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार बनाएर 3.5 वर्षको अवधिमा यो मुलुकको भाग्य र भविष्य निर्माणका सन्दर्भमा असाधारण महत्त्वका कामहरू गरेका छौँ। पूर्वाधार निर्माणमा विगतको कुनै समयमा भन्दा हामीले निकै महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। सडक निर्माणमा हामीले ऐतिहासिक रेकर्ड कायम गरेका छौँ। पुल निर्माणका क्षेत्रमा हामीले ऐतिहासिक रेकर्ड कायम गरेका छौँ। हामीले नेपालमा रहेका पुलहरू विस्थापन गरिकन झुलुङ्गे पुलहरू निर्माण गर्ने कामको नेतृत्व गर्यौँ। त्यति मात्रै होइन, हामीले सडकलाई विस्तार गर्ने कुरा र हामीले सडकका सन्दर्भका बारेमा एक प्रकारले भन्नु सक्छ द्रुत मार्ग निर्माण गर्ने कुरा, सुरुङ मार्ग निर्माण गर्ने कुराहरू, सडकलाई फराकिलो बनाउने खालका कुराहरू यही 3.5 वर्षको अवधिमा उल्लेख्य मात्रामा गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले त्यो राष्ट्रिय एउटा योजनाको अभियान अन्तर्गत दाङ जिल्लामा पनि सडक पुल निर्माणका सन्दर्भका बारेमा उल्लेख्य काम गरेका छौँ। एउटा समय जति बेला नेपाली काङ्ग्रेसले दाङ जिल्लाको नेतृत्व गर्ने गर्थ्यो, दाङ जिल्लाको परिचय थियो पानी मुनि पुल भएको जिल्लाका रूपमा। आज हामीले त्यो परिचयलाई बदलेका छौँ र दाङ जिल्ला एउटै समयमा धेरै पुलहरू निर्माण हुने जिल्लाका रूपमा हामीले दाङको परिचयलाई बदलेका छौँ। तपाईँ हेर्न जानुभयो भने, आज देउखरी भ्यालीमा जानुभयो भने हुलाकी सडक अन्तर्गत दर्जनौँ पुलहरू बन्न थालेका छन्। एउटा पुल 25-30 करोडका पुलहरू हुलाकी सडकका खरे खोलाहरूमा निर्माण भइराखेका छन्। दुध उत्पादन गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ। अब हामी हाम्रो प्रदेशबाट बाहिरी प्रदेशहरूमा दुध निर्यात गर्न सक्ने आधार हामीले तयार गरेका छौँ। छोटो अवधिमा काम गर्दाखेरि सकिँदो रहेछ भन्ने कुराको आधार हामीले तयार गरेका छौँ। तर म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि सबै चिज पर्याप्त भयो भन्ने कुरा होइन। हामीले एक वर्षमा 40,000 घरमा धारा जोड्ने काम गर्यौँ। यो सामान्य कुरा होइन। प्रदेश सरकारका तर्फबाट एक वर्षमा 40,000 घरमा धारा जोड्ने कुरा एउटा नयाँ रेकर्ड हामीले कायम गरेका छौँ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, विद्यार्थी भर्ना दरमा हामीले उल्लेख्य सुधार गरेका छौँ। विद्यालय जाने विद्यार्थीहरू ड्रप आउट हुने जुन रेसियो थियो त्यसमा उल्लेख्य सुधार गरेका छौँ। यस प्रकारले हेर्नुहुन्छ भने छोटो अवधिमा शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा थुप्रै महत्त्वपूर्ण कामहरू हामीले हाम्रो पार्टीको नेतृत्वका समयमा गरेका छौँ। तर हामी अहिले केन्द्र सरकारबाट पनि बाहिरिएका छौँ, प्रदेश सरकारबाट पनि बाहिरिएका छौँ। के हामीले काम नगरेका कारणले बाहिरिएको हो? म तपाईँहरूलाई भन्न चाहन्छु, लुम्बिनी प्रदेशमा मुख्यमन्त्री रहँदाखेरि पुँजीगत खर्च गर्ने कुरामा लुम्बिनी प्रदेश सरकारले अनुपम रेकर्ड कायम गर्यो। 100% पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्न सफल भयो। सुशासनका दृष्टिकोणले पुँजीगत खर्च गर्ने क्षमता महत्त्वपूर्ण मान्ने गरिन्छ। नेपाल किन बनेन भन्दाखेरि पुँजीगत खर्च गर्न नसक्नाले भन्ने गरिन्छ, तर हामीले पुँजीगत खर्च गर्ने कुरामा उदाहरण प्रस्तुत गर्ने काम गर्यौँ। का लागि चुनाव लड्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चुनावका समयमा हामीले जनताका बिचमा गर्ने प्रतिबद्धताको कुरा गर्नुहुन्छ भने तीनवटा चारवटा कामहरू हामीले जनताका बिचमा लगेर भन्न सक्नुपर्छ भन्दै आएका छौँ। जे काम हामीले गरेका छौँ त्यो काम हामी गर्नेछौँ। पहिलो कुरामा तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो देशका पक्षमा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा, राष्ट्रिय हितका पक्षमा काम गर्छ कसले भन्ने कुरा नै चुनावको एउटा मुद्दा बन्नुपर्छ। के राष्ट्रिय हितका पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा नेकपा एमाले बराबरी काङ्ग्रेस र माओवादीका नेताहरूले काम गर्न सक्छन्? के मात्र सक्दैनन्? नाकाबन्दीको सामना कसको नेतृत्वमा भयो? नेकपा एमालेको नेतृत्वमा। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने काम कसका पालामा भयो? नेकपा एमालेका पालामा। काङ्ग्रेसका पालामा देशका हितका पक्षमा कुनै नयाँ काम भयो? भएको छैन। माओवादीका पालामा देशका हितका पक्षमा कुनै नयाँ काम भयो? भएको छैन। तर उनीहरू स्वयं आफैले भन्ने गर्छन्, हाम्रो सरकार त भनेको विदेशीहरूका लागि कम्फर्टेबल सरकार हो, एमालेको सरकार भनेको जनताका लागि कम्फर्टेबल सरकार हो, विदेशीका लागि होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेपालको इतिहासमा नेपालका राजनीतिक दलहरूले सदैव अधिकारका कुराहरू गरे, विकास र समृद्धिको नेतृत्व गर्न सकेनन्। 6 दशक हामी कहिले त राणाशाहीका विरुद्धमा, कहिले त पञ्चायतका विरुद्धमा, कहिले त राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता भयो। अब यो मुलुकमा जनताको आन्दोलनबाट बनेको संविधान सभाले संविधान लेखिसकेका छ, जनताका अधिकारहरू संविधानमा लेखिसकेका छन्। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि अब मुलुकको भाग्य र भविष्य निर्माण गर्नका लागि अधिकारको कुरा होइन, कर्तव्यको कुरा, राष्ट्र निर्माणको कुरा महत्त्वपूर्ण कुरा हो। यो देश बनाउने कामको नेतृत्व कसले गर्न सक्छ? इतिहासले पुष्टि गरेको छ। यो देशलाई छिटो विकास गर्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमालेसँग मात्रै छ भन्ने कुरा पुष्टि भइसकेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा समय थियो हाम्रो अध्यक्षले जनताका मुर्झाएका सपनाहरूलाई जागृत गर्दैछु भन्दाखेरि मजाकको विषय बनाइयो। रेलको कुरा गर्दा कागजको रेल बनाइयो, पानी जहाजको कुरा गर्दाखेरि पानी जहाज कागजको बनाइयो, सुरुङको कुरा गर्दा मजाक उडाइयो, होइन? तपाईँ हामी सबैलाई थाहा छ। तर आज नेपालको राष्ट्रिय योजनाको अङ्गका रूपमा सुरुङ निर्माणको थालनी भइसकेको छ। काठमाडौँ जोड्ने पृथ्वी राजमार्गमा सुरुङ बन्न थालेको छ। सुरुङ युगमा नेपाल प्रवेश गरेको छ। अब सुरुङ काठमाडौँ जानका लागि मात्रै होइन, हाम्रो दाङ जिल्ला प्रवेश गर्नका लागि पनि भविष्यमा सुरुङ बन्छ भन्ने सपना देख्ने आधार हामीले तयार गरेका छौँ। अर्कोतिर म तपाईँहरूलाई भन्न चाहन्छु, पाइपलाइनको कुरा गर्दा मजाकको कुरा गर्नेहरू, हिजो भारतबाट पेट्रोलियम पदार्थको ढुवानी ट्याङ्करबाट हुने गर्थ्यो। आज भारतबाट पेट्रोलियम पदार्थको ढुवानी पाइपलाइनबाट हुन थालेको छ। भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जमा पाइपलाइनका माध्यमबाट हामीले पेट्रोलियम पदार्थको ढुवानी गर्दैछौँ। भविष्यमा त्यो पाइपलाइनलाई हामीले चितवनसम्म विस्तार गर्दैछौँ। पछि त्यही पाइपलाइन हामी भैरुवासम्म विस्तार गर्नेछौँ। त्यसपछि ट्याङ्करको ढुवानीका आधारमा इन्डियाबाट पेट्रोलियम पदार्थ ल्याउनु पर्ने छैन, त्यो आधार हामी तयार गर्दैछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जसलाई हिजो काङ्ग्रेस र माओवादीका नेताहरूले मजाकको विषय बनाए, हामी सरकारमा रहँदाखेरि त्यसलाई परिणाममा ढालेका छौँ। अर्कोतिर हामीले नेपालका नदीहरूमा जेट बोट चल्न थालेको कुरा त तपाईँहरूलाई थाहै होला। काठमाडौँ जाँदाखेरि नारायणी नदीमा डुङ्गा होइन, जेट इन्जिनहरूको सुरुवात भएको छ। सपना नदेख्ने हो भने काम अगाडि बढ्दो रहेनछ। आज कोशी नदीमा जानुहोस्, जेट इन्जिनबाट जल यातायात हुने गर्छ। नारायणी नदीमा जेट इन्जिनबाट जल यातायात हुने गर्छ। कर्णाली नदीमा अध्ययन हुँदैछ।
यस प्रकारको एउटा नयाँ सोच ल्याउने पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले पार्टी हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। हिजो त प्रधानमन्त्री धेरै भए, केही नयाँ काम गरे। जब नेकपा एमालेको अध्यक्षका रूपमा कमरेड केपी ओली आउनुभयो, नयाँ नयाँ विकासका परियोजनामा नेपालले हात हाल्यो र काम गरेर देखायो। नेपालमा 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो त्यो जमानामा। अहिले त हामीलाई जमाना जस्तो लाग्छ नि त, तपाईँ हामीले भोगेको पीडा हो। त्यो 18-18 घन्टाको लोड सेडिङ नेकपा एमालेको नेतृत्वमा हामीले योजना बनायौँ। नेपालले सबभन्दा पहिले जलविद्युत आयोजनाबाट विद्युत पालेको थियो। हामीलाई 700 मेगावाट जलविद्युत उत्पादन गर्नका लागि 100 वर्ष लाग्यो। तर आज नेपालमा नेकपा एमालेको नेतृत्वको सरकारका पालामा 2200 मेगावाट बिजुली उत्पादन गरेर हामीले लोड सेडिङ मुक्त गर्ने काम गरेका छौँ। तर के हुन्छ, लङ्का दहन गर्ने हनुमान पगरी गुत्ने ढेँडो बाँदर भने जस्तो माओवादीका नेताहरू उज्यालो नेपाल त हामीले बनाएको भनेर गफ लगाउने गर्छन्। काम एउटाले गर्ने, गफ अर्काले गर्ने। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा हरेक क्षेत्रमा, चाहे तपाईँ हवाई यातायातको क्षेत्रको कुरा गर्नुहोस्, एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, त्यसको हालत पनि खराब थियो, त्यसलाई आधुनिकीकरण गर्नेदेखि लिएर अरू दुईवटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल बनाउने कुरा, नेपालमा दिउँसो मात्रै आन्तरिक उडान हुने गर्थ्यो, रात्रिकालीन उडान हुने कुराको आधार हामीले तयार गरेका छौँ। आज 18-18 घन्टासम्म आन्तरिक उडान हुने आधार तयार भएको छ। कसका पालामा भन्दाखेरि नेकपा एमालेका पालामा। त्यसै गरी म तपाईँहरूका बिचमा भन्न चाहन्छु, स्वास्थ्य पूर्वाधारका सन्दर्भको कुराकानी गर्दाखेरि एकै दिन हामीले 375 आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने काम गर्यौँ। त्यो सामान्य कुरा होइन। हामीले थालनी गरेका 1400 विकासका आयोजनाहरू यो परमादेशी सरकार बनेपछि त्यसले कटौती गर्यो। हाम्रो सामर्थ्य कति रहेछ भनेर भन्दाखेरि हामीले अगाडि सारेका 1400 योजनाको भारी यो गठबन्धन सरकारले बोक्न नै सकेन। 1400 योजना कटौती गर्नेले देशको विकासको नेतृत्व गर्न सक्छ? सक्दैन। देश बनाउने पार्टी भनेको अरू कोही होइन, नेकपा एमाले हो भन्ने कुरा लिएर हामी जनताका बिचमा जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो चुनाव जनमत र परमादेशका विरुद्धमा, जनताको आदेशमा सरकार चलाउने कि अदालतको मुद्दा मामिलाका आधारमा सरकार चलाउने, यो कुराको फैसला गर्ने चुनाव हो। अहिलेको सरकार मुद्दा मामिलाबाट, झै झगडाबाट बनेको सरकार हो। आज कस्तो अवस्था छ भन्दाखेरि अदालतमा राजनीति पस्या छ, राजनीति अदालतमा पस्या छ। हामीले यस्तो अदालतको कल्पना गरेका थिएन। हामीले एउटा निष्पक्ष अदालत, राजनीतिबाट स्वतन्त्र भएको अदालतको अपेक्षा गरेका थियौँ। त्यही भएर हामीले मुलुक सङ्घीयतामा जाँदा पनि अदालतलाई एकात्मक राख्ने कुरामा सहमति जनाएका थियौँ। तर यो गठबन्धनको सरकारले अदालतलाई यस्तो बनाएको छ, हरेक राजनीतिका मुद्दाहरू अदालतमा प्रवेश गर्छन्, अदालत राजनीतिमा प्रवेश गर्छ। नेपालको लोकतन्त्रलाई विकृत बनाउने खालको काम कसले गरेको छ भन्दाखेरि गठबन्धन सरकारले गरेको छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। परमादेशी सरकारका कारणले आज मुलुकको अवस्था कस्तो छ भन्दाखेरि सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। राज्यका तीनवटै महत्त्वपूर्ण अङ्गमाथि जनताको भरोसा टुटेको छ। यस्तो अवस्थामा राज्यका महत्त्वपूर्ण अङ्गमाथि जनताको भरोसा फिर्ता गर्ने एउटै माध्यम भनेको चुनाव हो। हामी चुनावका माध्यमबाट, जनादेशका माध्यमबाट नयाँ परिस्थिति निर्माण गर्न चाहन्छौँ, लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ। यो मान्यताका लागि वैशाख 30 गते हुने चुनाव अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई तपाईँ हामी सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर यो मुलुकलाई कुन बाटोमा अगाडि बढाउने, स्वाभाविक रूपमा हामीले सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य व्यवस्था हाम्रो एउटा सङ्कल्प हो। मनमोहन अधिकारी पहिलो पटक कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा नेपाल सरकारको प्रधानमन्त्री हुँदाखेरि उहाँले सामाजिक सुरक्षा भत्ताका रूपमा महिनाको 100 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई दिन सुरु गर्नुभयो, जसलाई हामीले वृद्ध भत्ता भनेर बुझ्ने गर्छौँ। आज 100 रुपियाँबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता मासिक 4000 पुगेको छ।
हामीले गएको चुनावमा अठोट गरेका थियौँ, सङ्कल्प गरेका थियौँ, के गरे भनेका थियौँ भन्दाखेरि हामीले 5 वर्ष सरकार चलायौँ भने यो सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउनेछौँ भनेर कबुल गरेका थियौँ। तर हामीले 3.5 वर्षमै 4000 पुर्याएर देखाएका छौँ। 3.5 वर्षमै हामीलाई सरकारबाट हटाइयो, जसका कारणले गर्दाखेरि हामी 5000 पुर्याउने कुराबाट वञ्चित भएका छौँ। हामी फेरि सरकारमा आयौँ भने हामी त्यो बाचा कबुल पुरा गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज एकल महिलाहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्छ, कसका कारणले? एमालेका कारणले। अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्छ, कसका कारणले? नेकपा एमालेका कारणले। दलित समुदायका 60 वर्ष पुगेका बुवा आमाहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्छ, कसका कारणले? नेकपा एमालेका कारणले। त्यस अर्थमा नेकपा एमाले यो मुलुकमा पछाडि परेका समुदायहरूको पक्षमा, वृद्ध आमा बुवाहरूका पक्षमा, बालबालिकाहरूका पक्षमा काम गर्ने पार्टी हो। हामी सरकारमा रहेका बेलामा विद्यालयमा पढ्ने बालबालिकाका लागि दिवा खाजा कार्यक्रम लागू गर्ने काम गर्यौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टी सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य व्यवस्थाका पक्षमा छ। यो चिज अरू कुनै पार्टीले गर्न सक्दैनन्। यस मामिलामा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मुलुकमा नेपाली जनतालाई सामाजिक सुरक्षा चाहिएको छ भने त्यो सामाजिक सुरक्षाको ग्यारेन्टी गर्न सक्ने पार्टी को हो भन्दाखेरि एकमात्र पार्टी हो नेकपा एमाले भन्ने कुरालाई तपाईँ हामीले लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अरू हामीसँग दुईवटा विकल्पहरू छन्। यदि नेकपा एमाले चुनाव जितेर सरकारको नेतृत्व गर्न पाउँछ, यो मुलुक जनताको बहुदलीय जनवादको बाटोबाट समाजवादको आधार तयार गर्दै समाजवादतिर अगाडि बढ्न सक्छ। तर यही ठाउँमा काङ्ग्रेसले चुनाव जित्यो भने यही मुलुक पुँजीवादतर्फ अगाडि बढ्छ। काङ्ग्रेस र एमालेको बिचमा अन्तर के हो त भन्दाखेरि काङ्ग्रेस भनेको यो मुलुकका हुने खानेहरूका पक्षमा काम गर्ने पार्टी हो। नेकपा एमाले भनेको यो मुलुकका गरिब जनताहरूका पक्षमा, किसानहरूका पक्षमा, मजदुरहरूका पक्षमा काम गर्ने पार्टी हो भन्ने कुरा हामीले पटक पटक प्रमाणित गरेका छौँ। हामी सरकारमा रहेका बेला हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएर हामीले नमुना प्रदर्शन गरेका छौँ। पहिले पहिले सरकारी जागिर खानेहरूले मात्रै पेन्सन खाने परम्परा थियो। अब प्राइभेट कम्पनीमा काम गर्ने, निजी क्षेत्रमा काम गर्नेहरूले पनि पेन्सन पाउने आधार हामीले तयार गरेका छौँ, जसलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम भन्ने गरिन्छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, आउने चुनावमा यिनै मुद्दाहरूका साथ हामी जनताका बिचमा जानेछौँ र जनतालाई भन्नेछौँ, नेकपा एमाले राष्ट्र निर्माण गर्न चाह्यो, स्वाधीनता र स्वाभिमानको पक्षमा काम गर्न खोज्यो, सामाजिक न्यायको क्षेत्रमा काम गर्न खोज्यो, तर नेकपा एमालेलाई हटाइयो। र म तपाईँलाई दुःखका साथ भन्न चाहन्छु, हामीसँगै रहेका नेकपामा रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेकपालाई विभाजित गर्ने काम गर्नुभयो। आज उहाँहरू कङ्ग्रेसको नेतृत्वमा पुग्नु भएको छ। म माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हिजो त्यही माओवादी आन्दोलन हो जसले शेरबहादुर देउवासँग 40 बुँदे माग राखेर शेरबहादुर देउवाले माग पुरा गर्न सक्दैनन्, शेरबहादुर देउवाको नेतृत्वको सरकार भनेको प्रतिक्रियावादी सरकार हो भन्दै जनयुद्धको थालनी गर्यो। 17,000 मान्छेलाई बलिवेदीमा होम्यो र आज त्यही माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा नहुने हो भने कामै चल्दैन, माओवादी नै जोगिँदैन भनेर शेरबहादुरका सामु लाम पसार परिरहेका छन्। आज पुष्पकमल दाहाल प्रचण्ड माओवादी आन्दोलनको त्यो बलिदानमाथि अवमूल्यन गर्ने काम गरेका छन्। माओवादीका साथीहरूले अब प्रचण्डसँग विद्रोह गर्नुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाका लागि नेकपा एमालेमा सामेल हुनुपर्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, प्रचण्डको नेतृत्वमा अब समाजवादको यात्रा असम्भव कुरा हो। समाजवादको यात्रा देउवाको नेतृत्वमा प्रचण्डको नारा कति मजाको विषय हो भन्नु त सम्भव छैन। माधव नेपालको कुरा के गर्नु? 15-15 वर्ष नेकपा एमालेको नेता भएको मान्छे नेकपा एमालेलाई फोडेर तोडेर शेरबहादुर देउवासँग एउटा मेयर दिनु पर्यो, मान्दैन।
एउटा पालिकामा अध्यक्ष बनाइदिनु पर्यो, शेरबहादुर मान्दैन। शेरबहादुरको काम भनेको एमालेलाई कमजोर पार्ने थियो, माधव नेपाललाई फोड्नु थियो, फोडिसक्यो, अब के टेर्नु होइन? नेकपा एमाले हामी हौँ भन्ने माधव नेपाल हेर्नु त कति दया लाग्दो छ। दाङ जिल्लामा एउटा उपमेयर पाएर चाहिँ दङ्गदास छ माधव नेपाल पक्ष, त्यो पनि भोट आउने हो कि होइन को मान्छ। नेकपा एमाले आफै एक्लै गठबन्धनसँग सामेल गर्न, सामना गर्न सक्षम छ हामी भनिरहेका छौँ। चुनावबाट नभाग, चुनाव सामना गर्न तयार हौ। तिमीहरू मिलेर आए पनि हामी एक्लै जुट्नका लागि, लड्नका लागि तयार छौँ भनेर हामीले भनिराखेका थियौँ। तर उनीहरू चुनावबाट भाग्न खोज्दै थिए, हामीले घिसारेर चुनावमा ल्याएका छौँ। यो चुनाव सरकारले चाहेको चुनाव होइन, हामीले बाध्य पारेको चुनाव हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा यो चुनाव हामीले जित्नुपर्छ र म तपाईँहरूलाई भन्न चाहन्छु, यो चुनाव हामीले जितिसकेका छौँ। कतिले भन्ने गर्छन् गएको चुनावको जनादेश देखाएर होइन माओवादीको भोट यति आएको थियो, काङ्ग्रेसको भोट यति आएको थियो, उनीहरू मिलेका छन्, हामी त पछाडि पर्छौँ नि भनेर तर्क गर्ने गर्छन्। त्यो 5 वर्ष पहिलेको कुरा हो। एउटा भनाइ छ नि, खोलामा पानी धेरै बगिसक्यो, जनताको मन बदलिसक्यो। दाङ जिल्लाकै सन्दर्भको कुरा गर्नुहुन्छ भने काम गर्ने पार्टी भनेर चिनिएको काङ्ग्रेस अब एमालेसँग एक्लै चुनाव लड्न सक्ने होती नभएको काङ्ग्रेसमा रूपान्तरण भइसक्यो। उसलाई अब चुनाव लड्नका लागि बैशाखी चाहिन्छ, एमालेसँग चुनाव लड्नका लागि अरूको सहारा चाहिन्छ। किन भन्दाखेरि उसले जनताका लागि काम गर्न छोड्या धेरै भइसक्यो। जनताको काम गर्ने पार्टीका रूपमा नेकपा एमाले आइसकेका छ। त्यस अर्थमा उनीहरू नेताका टाउका जोडेर आफूलाई बलियो बनाउन खोज्छन्। हामी जनताको विश्वास जितेर आफूलाई बलियो बनाउन खोज्दैछौँ। हाम्रा साथमा जनता छन्, उनीहरूका साथमा असफल भएका नेताहरूका धेरै टाउका छन्। जो नेपालको राजनीतिमा असफल भइसके ती नेताहरूको टाउको जोडेर नेपाल बन्छ बन्दैन। हामी जनताको विश्वास जितेर काम गर्नेहरूलाई लिएर हिँड्छौँ, देश बनाउँछौँ। यो हाम्रो अठोट हो, हाम्रो सङ्कल्प हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म तुलसीपुर उपमहानगरपालिकाको कुरा छ, नेपालको राजनीतिमा एउटा भनाइ छ, राजनीतिमा पैसावालाहरू हाबी भए भन्ने चिन्ताका कुराहरू गर्ने गरिन्छ, राजनीतिलाई सुधार गर्नु पर्यो भनेर भन्ने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले दाङ जिल्लामा खडा गरेका उम्मेदवारहरू हेर्नुहोस् त, जनतामा भिजेका श्रमजीवी मान्छेहरूलाई, मेहनतकश मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई, निष्ठाको राजनीति गर्ने मान्छेहरूलाई उम्मेदवारका रूपमा खडा गरेका छौँ। जनताले जे चाहेका छन् तिनैलाई हामीले उम्मेदवार बनाएका छौँ। त्यस अर्थमा जनताको जे रोजाइ छ हामीले त्यही प्रस्तुत गरेका छौँ। त्यस अर्थमा मेरो तपाईँहरू सबैसँग आग्रह छ, चुनाव पैसाले जित्ने होइन, योजना र सङ्कल्पले जितिन्छ। त्यस अर्थमा हामी एउटा उदाहरण बनेर देखाउन चाहन्छौँ, पैसावालाहरूलाई जनताको साथमा हामी हराउनेछौँ, हराउँछौँ भन्ने विश्वासका साथ हामी चुनावमा जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा म एउटा प्रसङ्ग तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो चुनावको अभियानमा नेकपा एमाले भित्र केही प्रसङ्गहरू चर्चामा रहे। त्यो एउटा प्रसङ्ग के छ भन्दाखेरि टिकटका सन्दर्भका चलिरहेको बहसमा साथीहरूले चर्चामा ल्याउनु भयो एउटा विचारलाई, टिकट पाए जितेर देखाउँछु, नपाए जिताएर देखाउँछु। यो एमाले भावना हो अहिलेको आन्दोलनको। त्यस अर्थमा तपाईँहरूमध्ये कतिपयले टिकटको चाहना राख्नुभयो, प्राप्त गर्न सक्नु भएन भने तपाईँहरूले चिन्ता गर्नुपर्ने विषय केही छैन। हामी एमालेको भावना अन्तर्गत टिकट नपाउनेहरूले एउटा अठोट गर्नेछौँ, हामी जिताएर देखाउनेछौँ। यो चुनाव व्यक्तिको होइन, यो पार्टीको चुनाव हो, यो राष्ट्रको चुनाव हो, हामी सबैको कर्तव्य हो। हामीले टिकट पाउँदा आफूले जितेर देखाउने थियौँ, नपाउँदा पार्टीलाई जिताएर देखाउनेछौँ। हाम्रो साझा सङ्कल्प हो, अठोट हो भन्ने कुरालाई हामी सबैले पुष्टि गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामी ठुला ठुला कुरा गर्छौँ तर आफ्नो घर दैलोमा गर्ने काम चाहिँ बेला बखत बिर्सन्छौँ। अहिले हाम्रो पार्टी पङ्क्तिभित्र एउटा नयाँ नारा सुरु भएको छ, त्यो भने के हो त? म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो पालिका।
तपाईँहरू सबैको आफ्नो वडा छ। त्यस अर्थमा तपाईँहरू सबैले एउटा सङ्कल्प गर्नुहोस्, म जिताउँछु मेरो वडा, र हामी सबैले सङ्कल्प गरौँ हामी जिताउनेछौँ हाम्रो पालिका। यो अठोट हामीले गर्नु जरुरी छ। यो चुनावका समयमा हामी प्रत्येकले आफ्नो वडा जितेको हुनुपर्छ। हामी सबै मिलेर हामीले हाम्रो पालिका जिते हुनुपर्छ। त्यसो हुँदाखेरि हामी सिँगै देश जित्नेछौँ। देश जित्ने हाम्रो यात्रा वडाबाट आरम्भ हुनेछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, वडा के हो भनेर नठान्नुहोला। वडा धेरै महत्त्वपूर्ण चिज हो। जनताको सेवा र सुविधाका लागि सबभन्दा पहिलो जग भनेको के हो त भन्दाखेरि वडा हो। त्यस अर्थमा हामीले हरेकले आफ्नो वडा जिताउनेछौँ। सबै मिलेर वडा जितायौँ भने पालिका स्वतः जित्नेछौँ। हरेकले पालिका जितायौँ भने देश जित्नेछौँ। परमादेशबाट बनेको गठबन्धन सरकारलाई जनादेशद्वारा विस्थापित गरिकन फेरि नेकपा एमालेको नेतृत्वमा सिंहदरबारमा हाम्रो झन्डा फहराउनेछौँ। यो मान्यताका साथ हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा भनाइ पनि चर्चामा छ, देशै एमाले, हामी सबै एमाले। आजको चुनावको यथार्थ यही हो। र म तपाईँलाई भन्न चाहन्छु, हिजो को काङ्ग्रेसमा थियो, को माओवादीमा थियो, को राप्रपामा थियो भनेर तपाईँहरू बिर्सिदिनुहोस्। हरेकका घरमा हामी पुगौँ र मलाई त लाग्छ हरेकका घरमा एमाले जन्मिसकेका हुनेछ। किन भन्दाखेरि वृद्ध वृद्धाको उमेरमा पुग्यो भने उनीहरूलाई सम्झना हुनेछ, यो वृद्ध भत्ता त दिएको एमाले हो। हिजो जवानीमा मान्छे काङ्ग्रेस थियो भने पनि बुढेसकालमा भएपछि एमाले सम्झिन थाल्या हुनेछ। यो सत्यलाई तपाईँ हामी सबैले मनन गरौँ। अर्को नयाँ पुस्ता जो भर्खर मतदानको प्रक्रियामा प्रवेश गर्दैछ, उनीहरूका मन मनमा एमाले प्रवेश गरिसकेको छ। उनीहरूका लागि विचार सिद्धान्तको प्रश्न सँगसँगै देश बनाउने प्रश्न मुख्य बनेको छ। देश बनाउने नेताको हो भन्दाखेरि यो मुलुकमा केपी ओली देश बनाउने नेताका रूपमा अगाडि आएको कुरा उनीहरूका मन मनमा पसेको छ। त्यही भएर आजका युवाहरूले भन्न थालेका छन्, I love you KP बा। त्यसै भने होइन, राष्ट्र निर्माणको एउटा सपना हो त्यो। त्यो युवाहरूका बिचमा त्यो भावना जागृत भइसकेका छ। चाहे त्यो हिजो काङ्ग्रेस होस्, चाहे हिजो राप्रपा होस्, हिजो माओवादी होस्, तिनका छोराछोरीहरूमा एमाले प्रवेश गरिसकेका छ। त्यस अर्थमा अब हामीले भन्नुपर्छ, जहाँ नेपाली त्यहाँ एमाले। अबको हाम्रो अठोट हुनुपर्छ, अबको हाम्रो सङ्कल्प हुनुपर्छ। त्यस अर्थमा यो 15 दिनको समयमा हामी हरेक जनताको घर र बस्तीमा जानेछौँ, हरेकलाई एमाले बनाउनेछौँ। र चुनाव त हामी जित्छौँ नै, तर लरोतरो हिसाबले होइन, अत्यधिक बलियो मतका साथ चुनाव जित्नुपर्छ। यो चुनाव राष्ट्र निर्माण गर्ने चुनाव हो। त्यो अभियानमा तपाईँहरू सबै जुट्नुहुनेछ। म सूर्यध्वजा भएको उम्मेदवारहरू सबैलाई विजयको शुभकामना भन्न चाहन्छु र तपाईँ हामी सबै कार्यकर्ताहरूले यो चुनावलाई आफ्नो चुनावका रूपमा लिनेछौँ र पार्टीलाई विजय बनाउनेछौँ, देशलाई विजय बनाउनेछौँ, नयाँ युगतर्फ नेपाललाई प्रवेश गराउनेछौँ। हाम्रो एउटा नारा छ, समृद्ध नेपाल सुखी नेपाली। यो यात्रातर्फ हामी अगाडि बढ्नेछौँ। यही विश्वासका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।